नेप्से बजारमा सफल हुन रणनीति मात्र भएर पुग्दैन, मानसिकता पनि बलियो हुनुपर्छ। आउनुहोस्, यसैको बारेमा कुरा गरौँ। ट्रेडिङको खेल एक्लै खेल्नुपर्छ। यहाँ नाफाको जस र घाटाको पीडा दुवै आफैले भोग्नुपर्छ। यो भनाइले पनि त्यही भन्छ। सेयर बजारमा लिने हरेक निर्णय र त्यसको परिणाम नितान्त व्यक्तिगत हुन्छ। टिम खेलमा जस्तो हार जित पाडिँदैन। ट्रेडिङमा त राम्रो होस् वा नराम्रो, जिम्मेवार आफै हो। त्यसैले अरूलाई दोष दिनुको साटो आफ्नो निर्णयको जिम्मेवारी लिनु नै सिक्ने उत्तम तरिका हो। डर, लोभ, आशा, पछुतो अनि फोमो जस्ता भावनाले अक्सर गलत निर्णय गराउँछन्। फोमो अर्थात् फियर अफ मिसिङ आउट। यो डरले गर्दा नै हतारमा सेयर किन्ने गल्ती हुन्छ। सामाजिक सञ्जालको हल्लाले यो भेडाचाललाई झनै बढावा दिन्छ, जसले गर्दा जोखिम बढ्छ। वारेन बफेटले भने जस्तै बजार हतार गर्नेबाट धैर्य गर्नेमा पैसा सार्ने माध्यम हो। सफल ट्रेडिङ भनेको धेरै पटक होइन, सही समयमा ट्रेड गर्नु हो। गुणस्तर सङ्ख्याभन्दा महत्त्वपूर्ण छ। सही अवसर पर्खिँदा नाफाको सम्भावना बढ्छ भने घाटाको जोखिम आफै घट्दै जान्छ। रिस्क म्यानेजमेन्ट भनेको बजारको आँधीमा डुब्न नदिने लाइफ ज्याकेट जस्तै हो। पुँजी जोगाउने, पोजिसन साइज मिलाउने र स्टप लस प्रयोग गर्ने, यिनै हुन् खाता सुरक्षित राख्ने तीन नियम। नेप्सेमा एउटै ट्रेडमा 10% भन्दा बढी जोखिम नहाल्नुले ठूलो घाटाबाट बचाउँछ। डिमान्ड जोन भनेको त्यो क्षेत्र हो जहाँ क्रेताहरू हावी हुन्छन् र मूल्य बढ्ने सम्भावना हुन्छ। अनि सप्लाई जोनमा चाहिँ विक्रेता हाबी हुन्छन्, जसले मूल्यलाई तल झार्न सक्छ। जस्तै नेप्सेमा 1800 डिमान्ड जोन र 2200 सप्लाई जोन हुन सक्छ। यही बुझेर ट्रेड गर्नुपर्छ। बजार सधैँ परिवर्तन भइरहन्छ। हरेक नयाँ पुस्ताको लगानी गर्ने तरिकाले यसलाई नयाँ रूप दिन्छ। जब नीति बनाउने र ट्रेड गर्ने पुस्ता फरक हुन्छ, तब बजारको प्राविधिक विकासमा बाधा आउन सक्छ। सफलता कुनै एउटा जादुई रणनीतिले होइन, बलियो मानसिकता र सही तरिकाको संयोजनले मिल्छ। अन्त्यमा एउटा प्रश्न, तपाईँको रणनीति बलियो छ कि तपाईँको भावना? जवाफले नै तपाईँको सफलता निर्धारण गर्नेछ।